जेसिबीहरू डोजरहरू आइपुग्यो होइन बाटो बनाउने। हामी हिँडेर अगाडि बढ्छौँ। यसरी गएको छ हेर्नुहोस् त, पहिरो जताततै चारजना सुत्नु भएको रहेछ र दुईजना आमा छोराको यहाँ निधन भएछ र यो छोरीलाई भगवान्ले जोगाउनु भयो। उहाँको आमा अस्पतालमा हुनुहुन्छ अरे।
विपद जहाँ पर्छ त्यहाँ इन्द्रेणी पुग्छ, इन्द्रेणीको कमान्डर कृष्ण कणेल पुग्छ।
आभार व्यक्त गर्दछु।
हामीले आजभन्दा अगाडि प्रत्यक्ष देखेका थियौँ, आज सामुन्ने
आज यहीँ भेट्न पायौँ।
घरै घर आँगनमा देख्न पायौँ, खुसी लागेको छ।
भेट्न पाइयो, धेरै आभारी छौँ।
यहाँ पहिरो जाला भनेर कसले पत्याउन सक्छ? केही पनि छैन। यतिमा यो बाँसको झ्याङ आएर यहाँबाट यो घर यसरी भत्कायो।
हाम्रो लागि यहाँ भगवान् स्वरूप आइदिनु भएको छ, भगवानै भएर आइदिनु भएको छ। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हामी यतिखेर इलामका प्रत्येक बाढीग्रस्त, पहिरोग्रस्त हरेक बस्ती बस्तीमा पुग्दैछौँ। आज दोस्रो दिन पनि हाम्रो यात्रा निरन्तर जारी छ। इलाम चुरेघाटी गुम्बा डाँडामा यहाँ नेपाली सेनाले यी यसरी भत्किएको घर पुनर्निर्माण गर्दै हुनुहुन्छ। नमस्कार, हामी अहिले इलामबाट माईपोखरी आइपुगेका छौँ। सन्दकपुर जाने बाटो पनि यो हो र यो बाटोमा देखिसक्नु भएको छ कति छेद विच्छेद बनाएको छ। तैपनि इलामको सरकारले साँच्चै भन्ने हो भने यति धेरै द्रुत गतिमा बाटो खोलिरहेको छ, त्यस कारण धन्यवाद पनि दिनुपर्छ। विश्व रामसार सूचीमा सूचीकृत भएको यो माईपोखरी इलामको एउटा जसरी फिक्कल कन्याम हामी भन्छौँ त्यस्तै महत्त्वपूर्ण ठाउँ यो हो। यो माईपोखरी आइएन भने इलामको महत्त्व त्यति हुँदैन। हामी माईपोखरीमा आएका छौँ। यो नेपालको यो ठुलो सम्पदा हो। यो साँच्चै विश्वभरिमै रहेको यो रामसार क्षेत्रमा यसलाई सूचीकृत गरिएको छ। जय माईपोखरी, सबैको कल्याण गर, सबै नेपालीहरूको मन मिलाइदेऊ, सबैका टुटेफुटेका मन मिलाएर कसैलाई पनि भ्रष्टाचार गर्ने प्रवृत्ति उसको मनमा नहोस्, देश समृद्ध होस्।
प्राकृतिक रूपमा प्राप्त यो पोखरी।
हामी माईपोखरी कामना गर्दछौँ। यो माईपोखरीका यस्तै गरेका 9वटा कुना रहेछन्। यो 9 कुनामा हामी घुम्ने मन त थियो, तर अहिले समय भनेको सन्दकपुरका बाढी पीडितसँग हामी जानु छ। यहाँका सम्पूर्ण स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय, सबै सुरक्षा निकाय, सबै सञ्चारकर्मी, सबै युवा जेनजी पुस्तादेखि सबैलाई एक मत भएर अगाडि बढ्ने शक्ति दिउन्। कहाँ हो घटना भएको ठाउँ?
यहाँबाट लाग्छ नि आधी घन्टा।
अब छाँगेमा हामी जाँदैछौँ। हेर्नुहोस् त, जहाँ चारजनाको निधन भएको छ भन्नुभएको छ, यहाँबाट त कोही हिँड्नै सकेको रहन्छ। रुखै आएर ढ्याक्क बसिया छ बाटोमा, यो रुखै यहीँ थियो क्या जस्तो भएको छ। यसरी हरेक ठाउँका माटाका ढिस्काहरू, यी पखेराहरू फत्त फत्त आएका छन्। बाँसुरी बजाउने बाँस इलामका प्रत्येक पखेरीमा पैसै पैसा छ। सन्दकपुरको छाङ भन्ने गाउँमा हामी जाँदैछौँ। हेर्नुहोस् त, बाटाघाटामा अझ यता जेसिबीहरू डोजरहरू आइपुग्यो होइन बाटो बनाउने। हामी हिँडेर अगाडि बढ्छौँ। यसरी गएको छ हेर्नुहोस् त, पहिरो जताततै इलाम लगभग छिया छिया भइसकेको छ। यहाँ यसरी फाटेको छ धाँजा। यदि एक घन्टा मात्रै पानी परेको भए त यो सबै गएर यो गाउँ एउटै रहन्थेन। तपाईँ घर कहाँ हो बा?
आलुबारी।
यतै हो?
हो।
मान्छे मरेको कहाँनिर हो?
हाम्रो सन्तपुर। यहाँ तल अरे हौ।
ऊ यहाँ तल हो। तपाईँहरूकातिर केही भयो कि नै?
भयो, हाम्रोमा यस्तै लडाइँ यस्तै छ।
हजुर, हरेक जडीबुटी नेपालमा काम लाग्ने छन्। कोही विष छन्, कोही अमृत छन्, कोही सञ्जीवनी छन्, तर चिन्न सक्नुपर्छ। हेर्नुहोस् त यो इस्कुस तलबाट कसरी फलाउनु भएको छ, सारा थाँक्रो हालेर।
पुरै थाङ्ग्रो हालेर हेर्नु न, थाङ्ग्रो हालेर।
यही हो आत्मनिर्भरताको लागि किसानले गर्ने। किसानलाई त स्यालुट छ, तर प्रकृतिले बिगारे। हेर्नुहोस् त, अब यहाँ बाटो छैन। यो बाटो खन्नको लागि यहाँ डोजर आउनु पर्यो। अब यहाँ तार खस्यो। यहाँ अब यत्रो थुम्को आएर बस्दिएको छ यो बाटो। यहाँ बाटो थियो कि थिएन थाहा नै छैन। कस्तो यत्रो यत्रो झ्याङ आएर यहाँ बसिरहेको छ। यो तल सबै भत्किएर गएको के हुन्थ्यो होला। छिन छिनका बाटोमा अवरोध छ। हामी छिचोलेर हिँडेरै जाँदैछौँ।
इन्द्रेणी कार्यक्रम सञ्चालक होइन तपाईँ?
हो हो।
हजुर, अरे हेरिबस्छु त म त।
कुन घरमा बहिनी त्यो दुःख परेको?
यहाँ नजिकै हो, यहाँदेखि यसो।
दुःख परेको त यही तल नभुली जानुहोस्।
त्यो दिन यहाँको अवस्था कस्तो थियो?
अवस्था त अब भन्नै नसकिने नि हो। अब जताततै बाहिर हेऱ्यो, बिजुली चम्केको चम्के, पानी गरेर आएको आएकै, अनि ढोका खोल्नु पनि नसकिने हो, बाहिर निक्लिनु पनि नसकिने अवस्था थियो।
2 घन्टा बढी पानी अब सबै गाउँै जान्थ्यो है।
हजुर, गाउँै सबै सर्लक्कै जाने नि हो सर। कार्यक्रम हेर्छु के म प्रायः जस्तो।
प्रत्यक्ष भेट भयो सर,
हो,
हजुर, कस्तो आनन्द लाग्छ तपाईँहरूको कार्यक्रम हेर्दा।
गौरव सर।
हेर्नुहोस् त यहाँ के हुँदैन र, तर सबै पहिरोले ध्वस्त बनाएको छ। यी अलैँची बारीहरू हुन्।
फोटो नि
प्रत्येक पोखरीमा केही न केही उत्पादन हुने इलाम हो।
अलैँची मेरै हो सर यो।
तपाईँहरूकै हो यो बारी? के के लगाउनु भएको छ बारीमा?
अलैँची, बोडी, बन्द, काउली हुन्छ सर, यहाँ बिक्री हुन्छ सर।
सबै बिक्री हुन्छ। जस यहाँ बसे पनि विदेशमा जानुपर्ने अवस्था छैन अहिले।
छैन सर, छैन।
इस्कुस नै बिक्री हुन्छ?
हुन्छ सर बिक्री।
बिक्री हुन्छ। कसरी हुन्छ इस्कुस बिक्री?
न्यूनतम चाहिँ 15ले सर केजीको।
केजीको 15 यहीँ बिक्री हुन्छ।
यहीँ हुन्छ सर।
ल हेर्नुहोस् त, एउटा बुट्टामा कति कति केजी?
यहाँनिर 30 केजी आउँछ सर यतिमा चाहिँ।
यतिमा 30 केजी आउँछ।
हजुर सर, पर्दैन सर, सबै सर।
हेर्नुहोस् त। अनि विदेश जानु पर्यो त। यो रुख पनि काम लाग्यो घाँसको लागि, यो इस्कुस पनि भयो, मुन्टा खाना पनि भयो, दाना पनि बिक्री भयो।
हजुर, ओके सर, सबै सर।
तल अलैँची बारी होइन?
हजुर,
अलैँची कसरी बिक्री हुन्छ भन्नुहोस् त?
पोहोर 1,20,000 भन्थ्यो हजुर, अहिले चाहिँ 90,000 छ सर।
एक मनको 1,20,000 पोहोर त 90,000।
हजुर, मेरोमा सर चाहिँ भर्खर सर यसपालि बोट बनाएको नयाँ बोट हो सर।
तपाईँ कहाँ कति फल्छ? ए नयाँ बोटो एक वर्षमा यत्रो भयो?
अँ, एक वर्षमा ठ्याक्कै सर, एक वर्षमा सर।
एक वर्षमा यति राम्रो हुन्छ अलैँची?
अँ,
तपाईँ घर यही हो?
यही हो मेरो घर।
अघि भने जस्तो भन्नुहोस् न।
मेरो घरै हो। पहिरो झरेर झन्झने मारेर यताउता चियाबारी लगेर अलैँची 3-4 भाउने पुरिहाल्यो सर। के गर्नु अब, सबै लग्यो जतै पहिरो पहिरो।
सबै जता पनि पहिरो है। त्यो दिन त सम्झिनै सकिन्न।
सकेन सकेन, झन्झने मान्छे त मरिहाल्यो दुईजना त तल।
प्रत्येक बारीमा इस्कुसै इस्कुस। हेर्नुहोस् त, प्रत्येक घरमा उत्पादनमूलक चिजमा अमरिसो छ। यी तिमिला नेवाराहरू, घाँस पनि त्यस्तै, खाना पनि त्यस्तै हो नि। यो घाँस हो, यो अलैँची यसरी छ। यस्तो राम्रो इलामको सुन्दर बस्ती। हरिमाया राई र भीमबहादुर राई यही गाउँमा 18 गते रातिको बाढीबाट यहाँ पहिरो गएर उहाँको निधन भएको छ। उहाँको परिवारलाई भेट्नको लागि इन्द्रेणी यो घन्टौँ घन्टाको यो कठिन यात्राबाट हामी यो घर आइपुगेका छौँ। यही घर तपाईँको हो?
हजुर,
तिमी टिभीमा आउँछ।
अनि यहाँ को को भेट्नु भएको हजुरको?
यहाँ मेरो श्रीमती र छोरा।
श्रीमती र छोरा है?
हजुर,
कहाँनिर हो?
यहीँ हो।
यहीमा हो।
हजुर
अनि यहीँ सुत्नु भएको थियो त्यो दिन?
हजुर, त्यो यहीँ सुत्नु भएको। म चाहिँ तल्लो बारी थिएँ।
हजुर।
अनि यहाँ अब छोरा र श्रीमती चाहिँ यता, छोरी र सानो नानी चाहिँ उतापट्टि। अनि सानो नानी र छोरी चाहिँ सकुशल उद्धार गर्नुभएछ उहाँहरूले। हामी तलबाट आउँदा त उद्धार गरिसक्नु भएको थियो।
यहाँ आउनुहोस् त दाइ।
12 बजीदेखि चाहिँ तपाईँको यहाँ अत्याधिक अत्याधिक मुसलधारे गेदी भयो। अब लाइन साइन पनि चट्याङ आयो, विभिन्न भएपछि अब कतै सानसुन भयो नि त, अब कहाँ के गयो कसरी रह्यो, अब कसै यहाँ बाहिर निक्लिन वरपरको छरछिमेक नानाथरी भएन, मलाई पनि भएन। अब पहिले त सतर्क रहने है भनेर त भनेकै हो। अनि बिहान 5 बजी 4:30 बजी उठेर तपाईँको उता हामी लाग्यौँ कराउँदै। अब के हो कसो भन्दाखेरि म पल्लो डाँडामा झरेँ। पल्लो डाँडामा झर्दाखेरि चाहिँ यता कलीको सुन्यो। अनि फर्केर आउँदाखेरि चाहिँ अब यता चाहिँ छत्री भएको, छत्री भन्छ हाम्रो केटीले चाहिँ होइन। अब यता चाहिँ वाल भएको घर, अनि यो वाल भएको घर भएपछि भित्र आमा र छोरा, यो पल्लो चाहिँ पहिले छोरा छुटेकै हो है। अब उसको श्रीमती चाहिँ विदेश रहेको हुनाले दुईवटा छोरी बाहिर पढ्दै गरेको, आमा र छोरा चाहिँ यताभित्र बसे सुतेछन्।
ए यसको मतलब यहीँ बिहान तपाईँहरूले हेर्दा निधन भएको मात्र देख्नुभयो कि
बिहान मात्रै 5 बजेमा चाहिँ हामी आइपुग्यौँ।
तपाईँले कतिखेर थाहा पाउनुभयो?
हामीले त उहाँहरूले थाहा पाएर धेरै पछाडि, हामी त धेरै तल थियौँ।
अब हामी त्यति बेला अब सबै राति पाइएन, राति पाइएन।
रातिमै थाहा पाउनुभयो?
बिहान मात्रै हो।
2 बजीको राततिर चाहिँ यो झरेको हो भन्ने हामीले अन्दाज गऱ्यौँ। छोरा र आमा चाहिँ यहाँ खाटमा सुतेको रहेछ, पाहुना आएको रहेछ। पाहुना आउँदा एउटा भाइले चाहिँ त्यो पाहुनाको नानीले चाहिँ त्यो उसको दाजुको भनौँ न, उहाँको दाजुको नातिले चाहिँ यहाँ बस्नै मानेनन्।
अँ
अनि दुईजनालाई चाहिँ राति 11, 10:30 बजी 11 बजीतिर चाहिँ लिएर हिँडेछन्। अनि आमा छोराभित्र सुतेको होइन। अब लगभग हामीलाई अन्दाज यो पनि हामीलाई त अनुमानै त हो।
अँ
यो 1 बजीमा त्यो अहिले बिरामीले भन्दाखेरि 1 बजी चाहिँ मैले घडी हेरेको, त्यहाँदेखि चाहिँ निदाइ गएछु भनेपछि यो तपाईँको 2 बजी झऱ्यो।
2 बजीतिर झऱ्यो
2 देखि 3 बजी, 2 देखि
2 बजी झऱ्यो, मर्ने मरिगए मान्छे।
अनि मर्ने मरिगयो उत्तिखेरै, बाँचेकाले वरपर भन्न गयो कि त्यत्तिकै?
ए बाबा यहाँभित्र चेपिएको उसले त भन्न सक्ने
भित्रबाट
ए
कुरो भएन।
निकालेको, भोलि
भोलि निकाल्यो।
भोलि हामी आइसकेपछि भित्र जीवित छ कराएको सुनेपछि यसलाई उद्धार गऱ्यौँ।
निकालेको।
अनि उद्धार गरेपछि एउटा नानी चाहिँ यहाँ यो नानी छ अहिले बिएमसी हस्पिटलमा।
अहिले कस्तो छ अवस्था? ए यो नानी यहीँभित्र हो?
भित्रबाट निकालिएको।
बिएमसी हस्पिटलमा हामीले यहाँदेखि चाहिँ तपाईँको भोलि यहाँ जाने गयो। एकजना हामीले भेटेको थिएनौँ, नभेटेपछि हामीले म आफै नै लगायत यहाँबाट चाहिँ अब डाँडाको बाटो देउराली हुँदै इलामसम्म चाहिँ स्टेसनमा पुऱ्यायौँ। अब स्टेसनमा पुऱ्याएपछि अब त्यहाँ पनि कहीँ बाटो छैन भन्छ। अब ओहोलामा होइन बचाउने क्रममा हामी त्यहाँ पुऱ्यायौँ। पुऱ्याएपछि फेरि त्यहाँको 7, 7:30 बजी तपाईँको पारी खोलियो। पारी खोलेपछि वारीबाट चाहिँ तपाईँको फेरि माई तारेर, माई तारेपछि हामीले बिएमसी हस्पिटल पुऱ्यायौँ। बिएमसी हस्पिटलमा पुऱ्याएर चाहिँ यहाँनिर अहिले उपचार भइरहेछ। त्यहाँ तपाईँको अवस्था अहिले चाहिँ अलिक सुधार छ।
अवस्था कस्तो छ?
म हिजो बेलुकै आएको हो, हात खुट्टा केही भएको छैन।
हात खुट्टा त केही भएन। तपाईँको आफ्नै छोरा र श्रीमती होइन?
मेरो छोरी
श्रीमती गएको।
यो नानी मात्र र उहाँको आमा बाँच्न सफल भयो।
हजुर हजुर, बाँच्न सफल।
यहाँ 4जना सुत्नु भएको रहेछ र 2जना आमा छोराको यहाँ निधन भएछ र यो छोरीलाई भगवान्ले जोगाउनु भयो।
हजुर,
उहाँको आमा अस्पतालमा हुनुहुन्छ अरे।
तपाईँ हरेक क्षेत्रमा देशको चाहिँ कुना कुनामा उद्धारको निम्ति दुखी पीडितको लागि गरेको मान्छे होइन, तपाईँको स्वर पनि हामी अनुहार चिन्छौँ नि त।
हजुर, पूर्व अध्यक्ष रुनुभयो यो सम्झिएर।
हजुर
हो,
इन्द्रेणी आउँदा तपाईँ भावुक, सबै मिलेर अब यो घर जस्ताको तस्तै बनाइदिउँ गाउँकाले होइन?
एकदम हो, एकदम एकदम
सबै गाउँका मिल्ने भन्छ यो एउटा घर बनाउन त हो।
एकदम एका दुखी सुखी सय दुखी है।
हजुर,
हामीले त्यहाँ पुऱ्याएर चाहिँ हामीले ज्यानको बाजी लगाएर आएको छौँ। यसमा हामी तपाईँको हामी हरेक नेपालीमा तपाईँको हेर्नुहोस् होइन, मनको हामी धनी छौँ है, हरेक कुराको भए पनि
हो हो। हामी इन्द्रेणीबाट रु 20,000 दिन्छौँ त्यो उपचार गर्नको लागि, यो घरको लागि पनि।
हो। हजुर हजुर,
इन्द्रेणी फाउन्डेसन कोही देशी विदेशी संस्थाले एनजिओ आइएनजिओले सहयोग गर्ने होइन।
होइन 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 होइन, एकदम एकदम
तपाईँहरू जस्तैले हेरेर मेरो
हजुर,
एकदम
आमाको बुवाको सम्झनामा, पितृको सम्झनामा भनेर 1000 2000 नेपालीले साथ दिने, हेरेर मन पराउनेले साथ दिने ठाउँ होइन।
हो हो हो, एकदम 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 हो।
रु 20,000 तपाईँलाई घरमै हामी दिन्छौँ। आशा राई घाइते भएर आइसियुमा हुनुहुन्छ। छोरी, सानी छोरी भगवान् कृपाले हात थापिदियो, उहाँ स्वस्थै हुनुहुन्छ। यो घरमा रहेका 4जनामा 2जनाको निधन भइसकेको छ। उहाँहरूको परिवारलाई छविधान राईको हातमा हामी रु 20,000 रुपियाँ। बुवा, अरू केही भन्नु छ तपाईँले?
छैन भन्नु छैन।
अब यो घडीमा है
अब यस्तै भइगयो, अचानक भएको कुरा हो यो।
अरू केही भन्नु छ?
सहयोग गर्नुभयो, धन्यवाद।
एकदमै होइन
यहाँसम्म दुःख गरेर आइदिनु भयो।
तपाईँ यहाँ आइदिनु भयो, यो नै हामी एकदम त्यति मानेको छौँ। राज्य अब राज्य छ होइन, त्यहाँबाट पनि तपाईँ उद्धारको रूपमा चाहिँ यहाँसम्म आइदिँदाखेरि हामीलाई पनि यति गौरव लाग्यो कि म नै बाबु भएँ हो। त्यसले गर्दाखेरि तपाईँहरूको सम्पूर्ण टिमलाई हामी जब यहाँको चाहिँ होइन पिँढीको तर्फबाट, हाम्रो चाहिँ नि एउटा इलाकाको तर्फबाट, हाम्रो क्षेत्रको तर्फबाट हामी सदा आभारी छौँ। तपाईँहरूलाई धन्यवाद दिन, मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
दर्शकवृन्द, सबैले सघाउँ, एकले थुकी सुकी, हजारौँले थुकी सागर।
हो
यही हो इन्द्रेणी अनि यही हो नेपाली समाजको संस्कार।
हो
हामी समाजलाई सबै सबै मिलेर अप्ठ्यारोबाट सहजीकरणतर्फ लाने हो।
हो हो,
प्रकृतिको नियति जति हाम्रो कसैको कसैको पनि केही पनि लाग्दैन, तर हामी हामी मिलेर फेरि व्यवस्थापन गर्दै जाने हो र हामी मिल्नुपर्छ।
कसैको लाग्दैन। हो हो हो
यहाँ सिडिओ साहब, जिल्लाका सेनाका प्रमुख प्रहलाद घलेकर साहबले, एसपी साहबले, अनि त्यसै गरी प्रहरीको एसपी साहब सबैले यो घरका मान्छेलाई सान्त्वना दिनुभएको छ।
हो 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 हो, एकदम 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 हो।
इन्द्रेणी जनताको हो यो, त्यसकारण जनताका बस्ती बस्तीमा नपुगेर हामीलाई मनले पनि मान्दैन।
छागे चाहिँ म विगत केही वर्ष अगाडि चाहिँ नियमित आउने गर्थेँ यहाँ। हाम्रो नन्द दाई त्यहीँ हुनुहुन्छ, अहिले चाहिँ रहरजी वडा सचिव हुनुहुन्छ। बडो दुःखद घटना भएको छ। म यो बाटो पुवाखोला धेरै यात्रा गरेको छु, यो घरमा चिया पनि खाएको छु। अहिले यहाँको आमा हुनुहुन्न, आमा बित्नु भएको छ, बडो दुःख लागेको छ। र इन्द्रेणी टिमलाई जसले विदेशबाट हेरेर सहयोग गर्नुहुन्छ उहाँहरूलाई म पनि नमन गर्न चाहन्छु, किनभने उहाँहरूले यो दुःख जसरी इन्द्रेणीको यो टिम कृष्ण कणेल लगायत हाम्रो सरहरू आउनु भएको छ, यो टिम चाहिँ नेपालको कुना कुना पुगेर यसरी नै मलमपट्टि, यो घाउमा दुखेको घाउमा मलमपट्टि गर्ने चाहिँ जुन जमर्को गरिराख्नु भएको छ, यसमा तपाईँहरूको पनि सहयोगले उहाँहरूलाई ऊर्जा दिएको छ र तपाईँहरूको सहयोग थोपा थोपा सहयोगले नै अहिले यी गाउँहरू, इलामका यी भत्किएका भागहरूलाई फेरि पुनः सुन्दर इलाम बनाउन चाहिँ सहयोग मिल्नेछ।
हिजोदेखिको हाम्रो हजुरहरूको इन्द्रेणीसँगको यात्रा एकदम भित्रैदेखि नै एकदम आनन्द लागिरहेछ, किनभने हामी जहाँ दुःख, जहाँ कष्ट, जहाँ मानव क्षति भएको छ त्यो ठाउँमा हामी मलमपट्टि हजुरहरूको साथमा हजुरहरूलाई एउटा पुलको काम गरिरहेको छौँ। हामीले इलाममा आउनु भएको छ, उहाँबाट सम्झेर एकदम धेरै खुसी छौँ। इन्द्रेणीप्रति हामी इलामी जनता सबै एकदम आभारी छौँ। यो हजुरहरूको गुण हामीले यो दुःखको बेलाको गुण हामी सधैँ सम्झिनेछौँ।
नमस्कार, यहाँको नाम?
नमस्ते, मेरो नाम पर्वतराज गुरुङ, घर चाहिँ सन्दकपुर 3 देउराली बजार,
अनि तपाईँ खेमराज गुरुङको भतिजो होइन?
भतिजो।
उहाँको शङ्ख सभा हजुरको यहाँ।
हजुर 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 हजुर
तपाईँ कलाकार देउराली, यतिखेर छेद विच्छेद छ यो इलाम जिल्ला, यही देउरालीको गीत बनाउनु भएको छ, लगाउनुहोस् त।
हजुर। अब कस्तो बनाएको छु। देउराली पारी त्यो सल्लाघारी क्या राम्रो सुहायो, कान्छीको बोली सुनेर होला मन मेरो रमायो, कान्छीको बोली सुनेर होला मन मेरो रमायो, देउराली पारी हेर्न लजाउँ है त्यो झुल्के घाम अन्तुको डाँडैमा, भेटल हामी इलामै मुनि माइबेनी मेलैमा, भेटौल हामी इलामै मुनि माइबेनी मेलैमा।
साँच्चै इलाम यति राम्रो छ, अन्तुको डाँडा हेर्ने, फिक्कल हेर्ने, माई पोखरी हेर्ने यहाँ धेरैको चाहना हुन्छ।
माई पोखरी
इन्द्रेणीको टिमलाई नै म धन्यवाद दिन चाहन्छु। हाम्रो कर्णेन सरलाई एकदमै म धन्यवाद दिन चाहन्छु। अनि एकदम उहाँलाई हामीले टिभीमा मात्रै देख्थ्यौँ, आज हाम्रो सन्दकपुर गाउँपालिकामा आउनुभयो। अनि यहाँको म चाहिँ कर्मचारी हो एउटा, र म एउटा गीत पनि सुनाउन चाहन्छु।
हजुर, ल ल सुन।
बादलुको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झन्दा, छम्म छम्म पाउजू बजाउँदै हिँड्थ्यौ मेरी मायालु, चियाबारीको एकान्तमा भेट्न आउँछौ मायालु, तिमी वारी म परी आज टाढा रहँदा मौसम पनि उजाड लाग्छ मिलन हुँदा, माई खोलाको दोभानमा बाढी पहिरो आइदिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झन्दा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झन्दा। हस् त।
माई खोलाको किनारमा बाढी पहिरो आइनिँदा एम बरालले गाएर यो नेपालमै टप भएको गीत एम बराललाई सम्झिन्छु। यति मिठो आवाजका धनी यो सन्दकपुर गाउँपालिकाका कर्मचारीलाई हृदयदेखि सम्मान छ।
कुमार राई
कुमार राई, उहाँको आवाजमा पनि त्यत्तिकै दम छ। यतिखेर इलाम जसरी गीतले भनेको छ, बाढी पहिरो आउँदा तिमीलाई त सम्झन्छु, तर सिङ्गो इलाम चर्किएको छ। यतिखेर यहाँका गाउँपालिकाका अध्यक्ष पारी पारी माबुतिर सहयोग हस्तान्तरणमा गएर भर्खरै मात्र फर्किँदै हुनुहुन्छ। यतिखेर हामी आइपुगेका छौँ, कलाकार साथीहरूसँग भेट भयो। अरू केही भन्नु छ? कति मिठो स्वर रहेछ।
अरू एकदमै एकदमै है हामी आभार व्यक्त गर्न चाहन्छौँ तपाईँहरूलाई चाहिँ।
मेरो तर्फबाट पनि।
यसरी इन्द्रेणी टिम चाहिँ यहाँ आउनु नै सबैभन्दा ठुलो कुरा हामी मान्छौँ।
हामी छाँगेमा गएर त्यहाँ दुखिरहेको त्यो मनहरूलाई भेटेर यहाँ आउँदा यहाँ सबै आइपुग्नु भएको छ। यहाँलाई धेरै धन्यवाद, यहाँलाई हार्दिक स्वागत छ। यहाँको सबैभन्दा बढी क्षति कहाँ कहाँ भएको छ सन्दकपुरमा?
3 5 5वटा वडा, 5वटा वडा, सबै वडामा
5वटा वार्डमा होइन? अनि यहाँ मानवीय क्षति कतिजना भएको?
7जना, 7जना घाइते छन्, 5जना
7जना मानवीय क्षति, 5जना घाइतेलाई कहाँ लानु भएको छ?
बिएनसीमा हेलिकप्टरद्वारा लगियो।
बिएनसी लग्यो होइन?
हजुर,
उहाँहरूलाई राज्यले गर्छ कि नगरपालिकाले गर्छ कि उहाँहरूले बिहोर्नुपर्छ खर्चको?
सरकारले नै गर्ने भनेको छ।
नेपाल सरकारले गर्ने भनेको छ नि।
गृह नेपाल सरकार गृह मन्त्रालयले टोटल खर्च हामी बिहोर्छौँ भन्नुभएको छ।
हजुर हो, नेपाल सरकारलाई पनि धेरै धेरै धन्यवाद छ, किनभने निरन्तर स्थानीय सरकार, नेपाल सरकार। हामी ती गाउँमा पुग्नलाई कति समय लाग्छ?
अब त 4 र 5 निकै गाह्रो छ, पुगिँदैन सर, गाडी जाँदैन।
तपाईँहरू जानुभयो कि नै?
हामी पुगेर आयौँ। होइन, हामी वडा कार्यालयमा बोलायौँ, सम्भव छैन त्यहाँ त, एउटा घरमै एक दिन लाग्छ। इन्डियाको छेउ हो नि त,
अनि इन्डियाको छेउमा, तर त्यो घर स्याट्ट पहिरो आएर घर मात्रै पुरिएको कि गाउँै पहिरो भएको?
घर मात्रै, गाउँ ठुलो पहिरो होइन, घर मात्रै, घर मात्रै, घरलाई मात्रै ताकेर।
घर मात्रै हो? ए, घर मात्रै पहिरो पुगेको होइन?
ल, कुन कुन त्यहाँ कतिजना? 3 जना छन् है तिर।
त्यहाँ दुईजना, वार्ड नम्बर 4मा दुईजना,
दुईजना, चारजना,
अनि
पाँचमा एकजना,
पाँचमा एउटा खोलामा भेट्यो, खोलाले भेटियो।
कहाँबाट ल्याएको रहेछ?
तिनी
त्यो ती नजिकै वारिपारि गर्दाखेरि
बाटोमा हिँड्दा हिँड्दै बगाएको
हिँड्दा घरमा चाहिँ पुग्न सकेन,
ए, हिँड्दा हिँड्दैको उसो भए घर क्षति भए होइन।
छैन
घर भएको छैन।
ए, स्थानीय हुन्, घर क्षति भए होइन, एउटाको घर क्षति भयो, घर पुरिएर 2 जना होइन।
हजुर स्थानीय हुनुहुन्छ। हजुर
विस्थापितको सङ्ख्या त बढ्छ सर,
हजुर
कति छ यहाँ विस्थापित यो सन्दकपुरमा?
बढ्छ, तथ्याङ्क आउँदैछ, तथ्याङ्क अझै आइपुगेको छैन, आउँदैछ आउँदैछ, अझै 30 नाग्छ विस्थापित परिवार।
करिब 30 माथि हुन्छ,
30 घरभन्दा माथि विस्थापित।
माथि हुन्छ।
तिनीहरूलाई सरकारले, स्थानीय सरकारले छिटोभन्दा छिटो व्यवस्था। र यस्तो गर्नुहोस्, मैले त्यहाँ पनि भनेको छु अहिले छाङमा सबै जनता मिल्ने, पहिरो गए पनि कोही कोही घर त भट्ट लगेको छ, त्यहाँ त डाँडाभाटा त छन् नि, तिनै उठाएर सबै यहाँका युवाहरू सबै मिलेर अनि ती घरलाई नै उचाल्न तिरेर तिनलाई राम्रो ठाउँ खोजेर इन्जिनियर बनाएर सुरक्षित ठाउँमा तिनलाई बनाउन जनता उचालेर काम गर्नुहोस् है।
ठिक छ, ठिक छ।
के भन्नु
फेरि सर कृष्ण सर यस्तो छ, हामीसँग काफी कच्चा पदार्थ छ, जनशक्ति पनि हामीसँगै छ।
छ? हजुर
हामीले काठ काँटी यस्तो बजारबाट ल्याउने कुरो मात्रै प्रयोग गर्दा जनशक्ति पनि हामीसँग छ,
हजुर,
जनशक्ति पनि हामीसँग
हामीसँग मेटेरियल पनि छ।
जे म 2 महिनामा आउँदाखेरि यी सबै घर बनिसक्छन् होइन?
बन्छन् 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 बन्छन्।
ल, धन्यवाद तपाईँलाई,
विपद जहाँ पर्छ त्यहाँ इन्द्रेणी पुग्छ, इन्द्रेणीको कमान्डर कृष्ण कणेल पुग्छ।
आभार
हामीले आजभन्दा अगाडि प्रत्यक्ष देखाएका थियौँ, आज सामुन्ने
आज यहीँ भेट्न पायौँ
घर आँगनमा देख्न पायौँ, खुसी लागेको छ।
भेट्न पाइयो, धेरै आभारी छौँ।
हस्, धेरै धन्यवाद। सन्दकपुर वार्ड नम्बर 4 र 5 का 3 जना मृतक शेखर राई, देविका राई र सुदर्शन गुरुङको घरमा यहाँबाट धेरै टाढा, उहाँहरू पनि तल वार्ड कार्यालयसम्म पुग्नुभएछ।
र सुदर्शन गुरुङ।
भोलि उहाँ जाने कार्यक्रम रहेछ, उहाँहरूले 10-10 हजारका दरले दिनुहुनेछ। म अध्यक्षज्यूहरूलाई 3 जना मृतकको परिवारलाई र हामी अरू ठाउँमा लगभग प्राय आफै पुगेका छौँ र पुग्दै जानेछौँ। यो एकदम इन्डियाको बोर्डरमै रहेछ, सिमानामै।
बाटोको समस्या भएर जान गाह्रो छ, सवारी नगएको 3 घन्टा लाग्छ।
बाटो छैन, साधन जाँदैन।
यो म्याटेसहरू, खाद्य सामग्रीहरू सन्दकपुर गाउँपालिकामा नेपाली सेनाले ल्याएर कर्साप प्रहलाद घले कर्साप लगायतको टिम प्रमुख जिल्ला अधिकारी सहित आउनुभएको थियो, यहाँ ल्याएर छोड्नु भएको छ।
हजुर,
गाउँमा कतिको खानाको त त्यस्तो समस्या छैन नि?
अलिकति दसैँले गर्दा खाद्यान्न केही गाउँमा भएकोले तत्काल अभाव चाहिँ छैन। तर
हामी इलाम सन्दकपुर गाउँपालिका वार्ड नम्बर 1 मा छौँ। यो 7 खाल्टी हो। यहाँ 2018 सालमा 7 जना एकै ठाउँमा प्रजातन्त्रका लागि लडेका शहीदहरू बनेका छन् होइन?
18 सालमा 7जना मान्छेलाई यो तल चाहिँ नि स्थान चाहिँ यो तल हो, त्यहाँ चाहिँ नि सेना, तत्कालीन सेनाहरूले खाल्डो खन्नु लाएर अनि त्यहाँ चाहिँ त्यतिखेरको नेपाली काङ्ग्रेसका चाहिँ कार्यकर्ताहरूलाई पक्रेर लिएर चाहिँ खाल्डोमा उभाएर तिमीहरूको अन्तिम इच्छा के छ त भनेर सोधिँदाखेरि हाम्रो अन्तिम इच्छा भनेको हामी चाहिँ जनताको लागि लडेको हो, तिमीले मार्छौ भने मार भनेको है। अनि उनीहरूले चाहिँ त्यहाँ चाहिँ हातमा कसैले चुरोट लिएको थियो, ती चाहिँ नि पारीबाट यो जङ्गल त्यतिखेर अतब्बे जङ्गल थियो, पारी चाहिँ नि दार्मीको चाहिँ नि काँडा घारीबाट पारी आर्मी बसेर यो पारीबाट यी वारी चाहिँ उनीहरूले चाहिँ एलएमजीले बटटटर दिए, खाल्डोमा घाग्राको रुख झरे, झरेपछि उनीहरू त्यहाँ चाहिँ लडेर पनि नेपाली काङ्ग्रेस जिन्दाबाद जिन्दाबाद भनेर उनीहरूलाई जीवितै पुर्याएको ठाउँ यो।
हेर्नुहोस् त, त्यसरी ल्याएको नेपाली काङ्ग्रेस, त्यसरी ल्याएको प्रजातन्त्र आज यसको सही सदुपयोग नहुँदा यति छिट्टै 82 सालमा आउँदाखेरि साँच्चै यो व्यवस्था नै ठिक छैन है, अवस्था नै ठिक छैन है भनेर जेनजी आन्दोलन बन्न पुग्यो। र हरेक कालखण्डका शहीद घाइते र बेपत्ताहरूले यो देशको परिवर्तनका लागि ज्यान फालेका छन्, व्यवस्थाको लागि ज्यान फालेका छन्। तर अवस्था नबदलिँदा प्रत्येक पटक पटक फेरि यस्तै खालका युद्ध आन्दोलन र क्रान्ति भइरहेको छ। देशले क्षति बेहोरिरहेको छ, जनताले क्षति बेहोरिरहेको छ। अब यस्तो हुन नपरोस् भनेर हामीले 2018 सालका शहीदहरूलाई यहाँ भेटेर यो 82को जेनजी आन्दोलन पछाडि पनि फेरि अर्काले आन्दोलन गर्दा आउँदै गर्न नपर्ने खालको वातावरण बनाउनुहोस्। म यहाँबाट खबरदारीका साथमा उहाँहरूलाई हार्दिक सलामी दिन जाँदैछु। आफ्नै हातले आफ्नै समाधि खनी आफ्नो मृत्युलाई हाँसी हाँसी देश र जनताको लागि विक्रमसम्म 2019 सालको प्रजातान्त्रिक जनआन्दोलनमा बलिदान दिनुहुने शहीद जितबहादुर राई जन्म विक्रमसम्म 2000 साल फागुन 6 गते इलाम जिल्लाको माईपोखरी गाविस 3 भित्तेमा जन्म हुनुभएको र पञ्चायत निरङ्कुशता शासनको विरुद्धमा आन्दोलन जनआन्दोलन विक्रमसम्म 2019 24 गतेका दिन शहादत प्राप्त। हेर्नुहोस् त, आफूलाई गाडिने खाल्टो आफै खनेर मर्न तयार भए, तर प्रजातन्त्रको लागि उनीहरू कहीँ कसैसँग सम्झौता गरेनन्। त्यसरी ल्याएको प्रजातन्त्र 7 सालमा 4 जना शहीददेखि अनगिन्ती शहीदहरूले आफ्नो बलिदानीद्वारा, जनताको त्याग तपस्या र बलिदानीद्वारा उपलब्ध प्राप्त गरेको यो उपलब्धिलाई हामीले छिनभरमै फाल्यौँ भने फेरि अर्का उपलब्धि खोल्दै जान्छौँ। यसलाई व्यवस्थालाई अवस्था परिवर्तन गरेर जनताका खातिर लैजानु पर्दछ, न कि प्रत्येक पटक पटक हामीले यस्ता आन्दोलन गर्दै प्रत्येकले देशकै लागि, जनताको लागि, समृद्धिको लागि ज्यान दिइराख्ने, तर शासकहरू कहिल्यै पनि जनताप्रति उत्तरदायी नहुने, सधैँ आफ्नो आसेपासे र आफन्तका लागि मात्र, आफ्नो सुख सहलको लागि मात्र अगाडि बढ्दा यी शहीदहरूको आत्माले के भन्ला, तपाईँ हामी सोच्न पर्ने विशेष गम्भीर मोडमा छौँ। यो जेनजी आन्दोलन पछाडि फेरि तछाड मछाड प्रतिशोध र अझै भ्रष्टाचार प्रवृत्तिद्वारा हामी अगाडि बढ्नु हुँदैन। आत्मनिर्भरद्वारा यी प्राकृतिक प्रकोप र हाम्रो मानवीय क्षतिलाई, हामीले गरेका क्षतिलाई हामीले नै परिपूर्ति गर्दै समाज एक ढिक्का बनेर अगाडि बढ्नुपर्छ, तब मात्रै शहीदहरूको आत्माले शान्ति पाउनेछ।
मेरो जेठोबाट चाहिँ अलिक माथि मार्यो, अनि यहाँ मेरो आफन्तलाई चाहिँ यहाँ मार्यो, उहाँहरूलाई थाहा छ।
तपाईँहरूको जेठोबाट पनि मारे?
मार्यो, मारेकै हो एकदम।
कतिजना मरेको त्यो बेला?
त्यति बेला अब त्यहाँनिर 2 जना मारेको। अनि यसरी हिँड्दै गर्दा चाहिँ अब पक्रेर लगेर, घरबाटै पक्रेर लगेर चाहिँ गोली ठोक्यो नि। अब के गर्नु त्यतिखेर, अब त्यस्तै थियो समय। अनि मेरो बुवा चाहिँ अब युके आर्मी, अनि तलबाट घुँड के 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 लिएर अनि मिलायो भन्ने थियो। अब के गर्ने, त्यतिखेर समय त्यस्तो थियो। उहाँ पनि मेरो बडाइ हो उहाँ।
हामी चाहिँ यो रेडर्स फुटबल क्लब भन्ने छ, युवाहरू सबै इलामको।
हजुर, धेरै धन्यवाद है युवा साथीहरू हो, यही बेला हो एकजुट भएर सबै मिल्ने तपाईँहरू सबैलाई।
निर्माण व्यवसायी सङ्घ इलामको यहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ।
हजुर, धेरै धेरै धन्यवाद है सर। हस् ल, एकदम तपाईँहरू
देउरालीसम्म
देउरालीसम्म त त्यहाँबाट हिँडेरै हो हामी त।
मन्दिरसम्म जान्छ,
त्यहाँबाट चौरीसम्म जान्छ नि, चौरसम्म।
धन्यवाद है
ग्राउन्डतिर
ग्राउन्डतिर जान्छ, त्यहाँबाट त हिँडेर गइहाल्छ।
रेडर्स फुटबल क्लब र निर्माण व्यवसायी सङ्घका साथीहरू यसरी राहत लिएर सन्दकपुर गाउँपालिकातर्फ लाग्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी पनि सन्दकपुर एक छाँगेमा गयौँ, अब फेरि यहाँ तल बितेको ठाउँमा जाँदैछौँ।
जाँदैछौँ,
हस् है,
हस्, यहाँहरूलाई पनि साह्रै धेरै धन्यवाद। यति परबाट इलामलाई सम्झेर आउनुभएको छ, इलामको यो दुःखमा मरमपट्टि लाउनको लागि आउनुभएको छ। हजुरहरूलाई साह्रै धेरै इलामवासीको तर्फबाट हामी एकदम धन्यवाद व्यक्त गर्छौँ।
यो के घाँस हो?
यो नेपियर भन्छ। यो नेपियर आइकन चाहिँ दुध पनि एकदमै धेरै, एक घर बराबर 25 लिटर, 30 लिटर, 40 लिटरसम्म बेचिरहेछन् अहिले।
हो र?
हजुर, एकदम गाईलाई राम्रो। यो अम्लिसो भन्छ, यो हाम्रो नगदे बालीमै पर्छ।
सन्दकपुर वार्ड नम्बर 3 सुलबुङमा हेर्नुहोस् त कति अलैँची बारी छ, हरेक चिज फलाउनु भएको छ है।
फल्छ नि, यहाँ काँक्रा छ, प्याज फलाएको जस्ती अलैँची फल्छ,
सबै चिज। यहाँका मान्छे खान नपुग्ने कोही पनि छैन।
छैन छैन, यहाँ त त्यस्तो छ,
खान नपुग्ने हुँदैन।
हुँदैन।
यो अलैँची बारी तपाईँको?
यो मेरो हो त।
यता हरिनु कति फलाउनुहुन्छ यहाँ?
यहाँ पहिले त मेरो 18-20 मनसम्म फल्यो हो।
एक मनको कति पर्थ्यो?
एक मनको अहिले त 96,000।
पहिला कति पर्थ्यो?
पहिला भनेको 65,000।
65,000 होइन? तर यहीँ यति सानो यति बारीमै तपाईँको 15-20 लाख हुन्छ है?
हुन्छ नि, मजाले हुन्छ।
भनेपछि
भुसुवा बाली पनि छ भित्र हेर्नु, यो खाँबा गाडी जति जम्मै ठाउँमा सिबी छ हेर्नु।
सिमी?
त्यो बिउको लागि पछि जान्छ।
अनि सिलाम रोप्नु भएको छ यतापट्टि?
सिलाम होइन, यो त सिबी
हो।
अनि यो माथि काँक्रा के थियो अस्ति सक्यो त्यहाँ काँक्रा।
काँक्रै काँक्रा बिक्री नहुने केही कुनै छ?
होइन, बिक्री हुन्छ यहाँ त, नहुने त कुरै भएन।
कहाँ जान्छ बढी जस्तो दाजु यहाँबाट?
यहाँ त इलाम र बिर्तामोड।
अनि सुन्नु न, यहाँका मान्छेहरू विदेशमा पनि त्यो जानु पर्दैन?
होइन, जान्छन् विदेश जान त सबै त रहँदैन, तर यहीँ गर्ने नै हो भने चाहिँ पर्दैन।
तर जानुपर्ने अवस्था त
पुग्छ है?
पुग्छ।
आफै लगाएका हुन् नि कसरी बिक्री हुन्छ भन्नुहोस् त?
सबै आफै लगाएको। यो भनेको 100 रुपियाँ घाँडा।
ए, एउटा घाँडाको यसलाई 100 रुपियाँ पर्छ।
100 रुपियाँ पर्छ।
यो पखेरैभरि पैसै पैसा हो।
पैसा हेर्नु यहाँ तल सबैतिर बाँसै बाँस छ नि।
यो राज्यको हो कि जनताको हो?
जनताकै हो, यो त नम्बरी यो सबै नम्बरी जग्गा नै हो यो।
कति धेरै लगाएको छ इन्द्रेणी हेर्दाखेरि तपाईँलाई केही सुझाव सल्लाह दिने मन छ?
अनि इन्द्रेणीमा त्यस्तो सुझाव दिइहाल्नु पर्ने जस्तो त मलाई देखिनँ। साह्रै मजाको इन्टरटेनमेन्ट कार्यक्रम छ, सन्देशमूलक पनि छ।
घाँस काट्दै हुनुहुन्छ?
हजुर, यसो देशको सेवा गर्दा यसो घर आएको बेलामा गर्नु।
तपाईँ कहाँबाट आउनु भएको?
म विराटनगरबाट हजुर।
ए, अनि घाँस काट्न?
देश सेवक प्रहरी हो म।
आर्मी हो? ल, प्रहरी, जय नेपाल।
जय नेपाल हजुर।
त्यो यसलाई देशी घाँस भन्छन् होइन, यो पहिले आउँदा चाहिँ कहाँबाट आयो थाहा भयो नि त, नेपियर यो।
यो सुर्खेततिर पनि लगाउने हो भने यो ब्यासखरी हुन्थ्यो होला।
हुन्छ, सुर्खेततिर पनि हुन्छ।
बस्तीले अति मन पराउँछ।
के पानी चाहिन्छ यसलाई?
पानी चाहिँदैन।
चाहिँदैन।
हो? ओहो, नेपियर सुर्खेततिर पनि लगाउने गर्नुहोस्, जताततै कालीकोटदेखि जताततै लगाउन सिकाउँ।
पानी चाहिँदैन, बर्खे घाँस हो, मन पराउँछ, साह्रै मन हुन्छ हुन्छ,
यो नेपियर घाँसले गाई भैँसले दुध पनि त्यति धेरै दिन्छ अरे, घिउ पनि लाग्छ।
घिउ पनि लाग्छ नि त यो।
माथि जे लगाए भयो यस्तै तरकारी छ। इलामले माटोलाई सदुपयोग कसरी गरेको छ र, तर यही माटो पनि प्रकृतिले लैदिँदा चित्त दुखेको छ।
प्राकृतिक प्रकोपले
साँच्चै माटोलाई यी किसानहरूले उपभोगमा ल्याएको देख्दा हामी गौरव गर्छौँ। जबसम्म यो देशका श्रमजीवी किसानहरूको महिमा राज्यले गर्न सक्दैन तबसम्म कहिले पनि देश अगाडि बढ्न सक्दैन। हरेक मानिसले जबसम्म जुन काम गर्छ त्यो काममा आफूलाई आत्मसम्मान भएको महसुस गर्दैन तबसम्म देशको विकास हुँदैन। हामी हिँडेका हौँ, यो बाटो अवरुद्धका कारणले हिँड्दै गएका छौँ। यो माथिबाट कालो फत्ता आयो, बाटो बिगार्यो। यस्तै माथिबाट आएकाले घर पुरिया छ।
हेर्नु न, यो सबै खेतीयोग्य माटो छ।
खेतीयोग्य जमिन इलाममा कुन खेती गरिएको छैन र हेर्नुहोस् त, बेसारै बेसार समेत यस्तो छ। पुरानो कचुर भने लोप भएर गएछ, हामीले कतै भेटाएका छैनौँ। सन्दकपुर 3 ढकालटारको टार गाउँमा हामी आएका छौँ।
टार गाउँ, टार गाउँ ढकाल भन्दा नि टार गाउँ चाहिँ
यो सोलुबुङ भनेर चिनिन्छ। यहाँ दुईजनाको निधन भएको छ, उहाँको घरैनिर आइपुगेका छौँ। दर्शकवृन्द, चारैतिर कति सुन्दर छ, अलैँची घारी नै अलैँची घारी। आमा शारदा सेडाई र छोरी तारा सेडाई अपाङ्गता पनि थियो अरे, उहाँ यही निधन हुनुभएछ।
तारा छोरी यही बाँसको झ्याङले
यहीँ घर रहेछ। उहाँको अन्त घर थियो कि नै?
अन्त थिएन। उहाँको घर भनेको जम्मा जम्मी यही मात्रै हो। उहाँको परिवार भनेको अहिले दुईजना आमा, दिदी, छोरी, छोरा, बुहारी र नाति, त्यति हो। छोरा र बुहारी नाति झापामा व्यवसाय गरेर बस्नुहुन्छ। छोरी, आमा र छोरी यहीँ बस्नुहुन्थ्यो। छोरी चाहिँ आँखा कम, दृष्टि कम भएको हुनुहुन्थ्यो उहाँ।
यहाँनिर चाहिँ मानिसले नसकेको कारण चाहिँ यहाँनिर मिसिनै ल्याउनु पर्यो, जेसिबी ल्याइकन कोट्याएर चाहिँ यहाँ निकालेको हो यहाँको लास चाहिँ।
ए लास यहाँ 2 दिनका निकाल्नु, हिजो मात्रै।
हजुर हजुर हजुर, अस्तिको दिन मात्रै, अस्तिको दिन।
अस्तिको दिन बेलुका राति पुरै दिउँसो 2 बजीतिर चाहिँ हामीले त्यो लास भेट्न सक्सेस भयौँ यहाँ।
हजुर,
अब यहाँ सबै गाउँका मान्छे मिलेर यो घर जस्ता तस्तै बनाइदिनुहोस् है, सबै मिलेर गाउँकै मिलेर बनाइदिनु
हजुर हुन्छ, त्यो त हामी गर्छौँ नि।
हामी सबैजना, हामी अब यता कर्मचारीहरू पनि जुट्ने कुरा भइरहेछ, आर्मीहरू पनि आएको छ, पुलिसहरू पनि आएको छ, सशस्त्र पनि आएको छ, सबैजना आएर हामी सहयोग गर्छौँ।
पऱ्यो नि।
सबै क्षेत्र समुदाय छिमेकी हामी गाउँ समाज सबै मिलेर र राज्यको पक्षको तर्फबाट पनि सहित भएर हामी यो घर त उभ्याउँछ नि त सर, यो उभ्याउँछ।
हजुर।
यहाँ पहिरो जाला
होइन, म पनि जान्छु।
गइहाल्नु
भनेर कसले पत्याउन सक्छ?
यही घर होइन, जानु
केही पनि छैन। यतिमा यो बाँसको झ्याङ आएर यहाँबाट यो घर यसरी भत्कायो। यदि यो घरको सिरानको तलामा भए पनि मान्छे मर्ने अवस्था रहन्छ।
अनि हामी त बिहानै आएर यहाँको सबै सामान त निकालेको ठ्याक्कै।
यी सामग्रीहरू यसरी छन् र यत्रो घर समेत स्वाट्टै ल्याएर यसरी फाल्ने।
अनि भरे यो घर यसरी कता कुचुकै बनायो भने पनि जेसिबी जान त तलै गएको थियो, किनभने
हेर्नुहोस् त वरिपरि कस्तो अलैँची घारी छ, कति सुन्दर बस्ती, कति आनन्द।
यो अहिले भन्दा चाहिँ यो चाहिँ ठाउँ टार गाउँ हो।
यहाँ पहिरो जाला जस्तो पनि छैन।
फेरि हेर्नु, यो चाहिँ ठाउँ चाहिँ टार गाउँ हो।
हजुर,
टार टार भएको कि टार
यो सबै यो एरिया चाहिँ टार गाउँ हो। टार भएको हिसाबले चाहिँ यसलाई चाहिँ टार गाउँ नै भन्छन्।
सुरक्षित सुरक्षित सबैभन्दा सुरक्षित ठाउँ
सुरक्षित हो भन्ने महसुस गरिन्थ्यो हेर्नुहोस् गर्नुहोस् योभन्दा अगाडि चाहिँ।
हो।
तर सबैभन्दा असुरक्षित चाहिँ कहाँ भन्दा यहीँ भयो।
यो गाउँमा यस्तो विपत्ति पर्यो है,
हजुर हेर्नु न यस्तो आपत्ति पऱ्यो। अब त्यो दिन चाहिँ हेर्नु न कस्तो चाहिँ दैवसम्म भएको भने नि सधैँ बत्ती हुन्थ्यो, त्यो दिन बत्ती पनि थिएन। हामी साह्रै छिटो उठ्ने बिहान। त्यो दिन चाहिँ अब पानी पनि त्यो हुनु पऱ्यो, पानी पनि थिएन, बत्ती पनि थिएन। त्यो घरमा पनि साह्रै छिटो उठ्नुहुन्थ्यो। अनि सधैँ 4 बजी उठ्थ्यौँ, त्यो दिन 5 बजी मात्रै उठ्यो। पानी चाहिँ असाध्यै परेको, बत्ती पनि थिएन। होस् ढिलो ढिलो उठौँ भनेर ढिलो उठ्यो। म खोलेमा आगो लाउन आएँ, उहाँ गाईदुन आउनुभयो। गाईदुन आएर यही सोलिङमा आइपुग्दाखेरि माथितिर भवानी सरको नानीहरू अङ्कल अङ्कल लु पट्टितिर जाउँ न, माइला भएको त घर छ जस्तो छैन भन्दै उनीहरू आए। अनि हामी जहाँ जहाँ जे जे भाँडो त्यो फ्यालेर कुद्यौँ, कुद्यौँ, यो बाटो गयौँ गयौँ, त्यहाँ त अब गइसक्नु कहीँ सम्भवै थिएन। अनि उहाँहरू चाहिँ यता यो अलैँचीबारीबाट जानुभयो, म चाहिँ त्यहाँ उँभो गएँ। अनि त्यहाँ जाँदाखेरि गुहार कि गुहार भनेर पहिलो पहिलो त्यही आएछ नि त। अनि नवीन कि नवीन भनेर पर्छ, नवीन भाइको घर थियो, त्यहाँ गएर नवीनलाई बोलाइयो, के हो के भयो के भयो भनेर छिटो आऊ न, मान्छे चाहिँ बचाउन, मान्छे चाहिँ बचाउँ भन्यो नि त।
मान्छे कति सुत्या रहेछन् त्यहाँ, तर बचेनन्।
दुईजना मात्रै थिए, बचेनन्, दुईवटा आमा छोरी थिए, बिचरा नि त, बिचरा थिए। अब अलिक बिमारी बिमारी हुनुभएको थियो दिदी, माथिल्लो तलामा हुनुहुन्न, तल्लो तलामा हुनुहुन्थ्यो। अब केही नै उपाय भएन नि। अनि 8 बजीसम्म चाहिँ पक्कै मान्छे जीवितै छन् होला भनेर उद्धार गर्न खोज्यो, सम्भव भएन। अनि सम्भव नभएपछि धेरै मान्छे त्यतिखेर नेटवर्क पनि थिएन मोबाइलमा, कतै केही सम्भव कुनै केही नै भएन नि त। अनि घर लौरी गयो कराउँदै कराउँदै धेरै मान्छे भेला भयो। धेरै मान्छे भेला हुँदा पनि अब के गर्नु, केही उपाय छैन। कसैले हम्मरले बन्चराले कतिले त घर फोड्यो, छैन केही। तै आवाज आउँछ कि भन्ने आवाज छ, छैन आवाज केही पनि। अनि के गर्नु, रुनु कराउनु बाहेक अर्को उपाय केही पनि छैन।
यस्तो पानी जिन्दगीमा तपाईँले थाहा पाएको थिएन परेको।
पोहोर पनि पर्न चाहिँ परेको, तर यस्तो साह्रो परेको अनुभव छैन।
यो खुर्सानीमा के रोग लाग्यो भन्नुहोस् त? यस्तो
यो रोगको हेर्नु, यो रोगको हामी केही नै जान्न सकिनँ। यसको उपचार हामीले गर्न
जिल्लाबाट कृषि अनुसन्धानबाट आउनुभयो,
कोही नै हाम्रा लागि भनेर जिल्लाबाट गाउँपालिकाबाट कहीँ कोही नै आएको छैन अहिलेसम्म।
कृषि विज्ञहरूलाई बोलाएर यो किन के कारणले रोग लाग्यो हेर्नुहोस् त।
हजुर
इलामको सबभन्दा महत्त्व खुर्सानी हो,
होइन, हामीले हजुर फेसबुकको दिन हालिराखेका छौँ, केहीबाट हाम्रा लागि छैन अहिलेसम्म केही पनि।
सबैतिर खुर्सानी यस्तै भए
हजुर यहाँ तलतिर झन् ठुलो टार छ, त्यहाँ पनि यस्तै नै भइरहेछ, सबै बिग्रिएको छ।
सबै बिग्रिएको छ। यो नबिग्रिएको बिक्री कसरी हुन्छ?
अहिले त 200 250 के हजुर केजीको हरियो होइन रातो चाहिँ सुक्यो होइन, यो रातो नि त, जुन रातो छ त हामी भनेको एकदम निरोगी मात्रै लगाउँछौँ, अरू भ्याउरो भुइँमा फ्यालिदिन्छौँ, जुन राम्रो मात्रै टिप्छौँ।
केजीको हरियो नै सुकेको ए
अहिलेसम्म अब लगभग 4-5 क्विन्टल खोर्सानी हामीले खपत गरिसक्यो होइन यही वर्ष, तर अहिलेसम्म कम्प्लेन कतैबाट केही आएको छैन।
यही वर्ष। तर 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 तपाईँहरूलाई नै रोग आयो, अब चिन्ता भयो होइन?
नराम्रो खोर्सानी दिनुभयो, चिन्ता साह्रै ठुलो छ।
हेर्नुहोस् त, उयो यस्तो
र त यसको दाना हेर्नुहोस्, यहाँ बाहिर यस्तो छ होइन, भित्र दाना चाहिँ फेरि सगल्दो छ।
सुरुमा थिएन, टिपिसकेपछि अहिले आएर अहिले फलेकोमा यस्तो रोग लाग्यो।
हजुर पोहोर पनि हामीले धेरै वर्ष भयो खेती गरेको, यो पोहोरदेखि मात्रै हो नि त यो रोग देखा परेको। सुरुमा एउटा बोटमा थियो, अनि यो के भएको होला भनेर त्यो बोट उखेर हामीले फ्यालिदियौँ। अनिखेरि तै गाईका गोठले हुन्छ कि भन्यो, गाईका यो दुधले हुन्छ भनेर कति गर्दा पनि यो सफल हुन नसकेर पोहोर चाहिँ हामीले 2.5 लाख बेचेको थियो, यसपालि 2.5 लाख हुन पार्न सकिएन, किन रोग धेरै आयो, भाउ अलिक गिरो।
हजुर,
त्यो भएपछि हामीले अलिकति पोहोरको कम तुलनामा
तर यहाँका मान्छेलाई सबैले खाना पुग्छ
खासै पुग्दैन।
किन?
अब यस्तो हुन्छ नि त, अब प्रायः यस्तो अब खाद्यान्न छोडेर यस्तो अलैँचीहरू यस्तो यस्तो गरेको छ, अनि यस्तैबाट दुःख सुख यसो अलिअलि अलिअलि मात्रै हुन्छ।
नै नै यसबाट त नगदे बालीबाट किनेर त खाना त पुग्छ नि।
पुग्छ पुग्छ,
प्रत्येक घरलाई अन्त किन्न जानु पर्दैन खाना, आत्मनिर्भर छ गाउँ।
पर्दैन, पुग्दैन, पर्दैन छ हजुर छ।
इन्द्रेणीमा देखेको मान्छे उहाँ हो?
यो देखिन्छ हेर्नु त।
होइन, उहाँलाई देखाएको थियो त नि टिभीमा, उहाँ को हो हेर्नु त? इन्द्रेणी
आमा
चिनिनँ घोचो पनि बाबा, मैले चिनिनँ नि।
कृष्ण कणेल इन्द्रेणीको
इन्द्रेणी इन्द्रेणी चलाउनुहुन्थ्यो नि
यिनीहरूको
कृष्ण कणको हेरौँ भन्नुहुन्थ्यो नि जहिले पनि।
यिनीहरूको कहाँदेखि हो आउनुभएको?
जहिले इन्द्रेणी हेर्नु।
काठमाडौँदेखि।
काठमाडौँदेखि निको
तपाईँ कति वर्षकै हुनुभयो?
92 कि भयो भने 91 सालको मान्छे हुनुहुन्छ
यस्तो बाढी पहिरो आएको कहिले थाहा पाउनु भएको थियो?
तपाईँलाई।
नै यहाँ बाढी यस्तो आएको पहिरो आएको पहिला थाहा पाउनु भएको थियो कि नै?
अघि के अचेलको
25 साल, 25 सालको।
नै अघि आउँथ्यो कि नै?
25 सालको धन्नै लग्यो नि मलाई पनि, बल्ल बल्ल त्यति बेला बाँचेर आएकी।
कहाँबाट?
यहाँदेखि हिँडेका यो माई पखारी नेरदेखि माइत हिँडे के अरे कन्याम भरकटे पर माइत गएका घरबाट हिँड्दा अलिअलि पानी पर्दै थियो, रहन्छ होला भनेर हिँडी गयो। अघिका जुगमा केही थिएन, घुमुको ओडा पाटाको बोरा छोराछोरीलाई ओढाएर लिएर गयो। इलाम गएपछि झन् साह्रो उत्पात भयो। अनि त्यहाँबाट त मान्छेले मलाई नजा नजा त भनेको, अनि फेरि पर गोदकमा जाने मान्छे रहेछ, सानो नानी लिएर आएको म जस्तै। अनि उसलाई पनि मेरा लागि जाइदेऊ, गोदकमा मेरो घर छ त्यहाँ बसौँला, मेरा लागि जाइदिनु भनेर। अनिखेर कसरी जानु त भन्दा त्यस्तो मेरो छोरो पनि यत्रो यत्रो छ, पाटको बोरा ओढाएर लगेको छ, मैले घुमोडी र खाजा पनि बोकेको छैन। अनि यत्रा ढुङ्गा इलामबाट उँधो लागेको छ, यस्ता खुट्टामा यत्रा ढुङ्गा आउँछन्, खोलो पटपट्टि भइरहेछ, पारीबाट आउँछ बस्छ टक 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 टक, वारी पनि पानी निच, वारी पानी निच। बल्ल बल्ल तल माइबेनीको पुलमा मरेर अब यतिसम्म भरले कुट्छ। त्यति गरेर गयौँ र तल माइबेनीमा गएपछि एउटा पुल चाहिँ तर्यौँ, माईको पुल चाहिँ तारेर अनि गयो। त्यो तल बगरमा धानघारीमा जाइसक्नु छ, यहाँसम्म छ पानी। नानीलाई घिसियाएको छ, उसको पनि छोरी रहेछ एउटी, त्यो नि घिसियाएको छ। त्यहाँबाट अब यो जोगमाई कसरी तर्नु हेर भनेर जाँदाखेरि त्यो जोगमाई भनेको त लामो पुल थियो, त्यसमा त झन् त्यो मूल पुलमाथिबाट बङ यत्रा ढुङ्गा ल्याउँछ।
त्यो पुल तर्नलाई राम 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 यता आउँदो पनि ढुङ्गाले कुट्छ, पुलमाथि पनि त्यो छोरो बचाउनलाई साह्रो साह्रो। त्यति गरेर यसो गरेर अनि गएर पुल बल्ल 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 पुल काटेर पारिपट्टि यस्तामा पिर्केर जाँदा त पुलमाथि त ढुङ्गा त यता घरदेखि ल्याउँछ, कहाँबाट आएको लु अब मरियो, अब कसरी कहाँ मऱ्यो यो, कहाँ लगेर बचाउनु यो नानी, हामीले कहाँ बचाउनु, अब उकालोपट्टि जानुपर्ने छ, यहाँसम्म आउँछ भल।
अनि पहिला त्यो बेला 25 सालमा त्यस्तो, अहिले कस्तो भयो?
अहिले 25 सालमा त्यसो हिजो यसपालिका पानीमा 25 साल आयो है। असोज भनेको त पापी हुन्छ, उहिले हामीलाई असोजमा त्यसो गरेको छ। असोज मैले अस्ति बर्खैदेखि असोज पापी हुन्छ है छोराछोरी हो, घाँसपात जोगेर दाउरो पानी जोगेर असोज पापी हुन्छ। उहिले हामीलाई त्यसो गरे मैले
योचोटि पनि पहिला जस्तै भयो है आमा?
यसपालि त मैले नि उति बेला त यस्तो भैँचालाले यस्तोसम्म टार फुटेर यता झाँझा गरेर अनि यता आकाशतिर पानी आउँथ्यो, उँधोबाट उँभो जान्थ्यो, यसो छल्क उँभो जान्थ्यो।
हुँदो भयो। अस्ति अस्ति
यस्तो कहाँबाट उँधो पृथ्वीबाट आएको अनि गरेर बल्ल बल्ल माइतमा पुग्यो। मेरा दाजुहरू नि आएर माइत ससुरालाई बसेर जान नसकेर बसेर लु जाउँ अब कसरी पुर्याउँछु भनेर लिएर गयो। त्यो फिक्कलको बाटो हुरु डाँडामा
आमाको बुझाइ हो, 25 सालमा कस्तो भएको थियो, यो पटक कस्तो भएको थियो? नाम के हो तपाईँको?
मेरो नाम राधिका गर्तोला,
राधिका गर्तौला, 92 वर्षीय आमा।
राधिका गर्तोला भनेर
यो असोजको महिना नै पापी हो, जहिले पनि दुःख दिन्छ भन्नुहुन्छ।
मेरो गर्तोला हो त बाबा, के नानी हुनु यस्तो दुःख नपाइयोस्।
हस् त आमा, जता पनि खेतीपाती दुःखमा हुनुहुन्छ, धैर्य गर्ने शक्ति मिलोस्। तपाईँहरू यहाँ हुनुहुन्थेन?
हामी थियो
आमा र बहिनी, आमा र दिदी हुनुहुन्थ्यो।
दिदी हुनुहुन्थ्यो मेरो। हजुर,
अनि तपाईँहरूले भोलिपल्ट थाहा पाउनुभयो।
भोलिपल्ट बिहानै थाहा पाएँ मैले।
हजुर।
म पनि 2 दिन अगाडि मात्रै भएको यहाँबाट।
अब को को हुनुहुन्छ घरमा तपाईँहरू?
अब मेरो परिवारमा चाहिँ म, श्रीमती, मेरो एउटा छोरा छ। आमा र दिदी हुनुहुन्थ्यो, उहाँहरू बितिसक्नुभयो।
ल अब यो दुःख विपत्ति हो होइन, अब धेरैतिर आएछ, प्रकृतिदेखि कसैको केही लाग्दैन। त्यसकारण तपाईँहरूलाई के छ कस्तो छ भनेर हामी यहाँ हरेक बस्ती बस्ती आएका छौँ।
दुःखद घडीमा हजुरहरू उहाँदेखि आउनुभयो, यसकै लागि धेरै आभारी छु म।
हजुरको शुभ नाम?
मेरो कुमार सेडाई,
कुमार सेडाई। यो घर कसको हो नि?
यो मेरो बढी भएको हो।
तपाईँहरूको त अब घर छैन।
छैन, मेरो त केही नै छैन अब यहाँ।
झापामा के पेसा गर्नुहुन्छ?
सानो एउटा पसल छ सर। हजुर
चटपटे पसल गरिन्छ।
ए चटपटी पसल छ।
हजुर,
हजुर,
ए
नानी उतै पढाउँदै गर्दै चटपटे पसल।
नानी उहीँ पढ्दैछ, त्यसले गर्दा पनि हामी त्यहाँ यहाँ बराबरी जस्तो बसोबास।
उहाँहरूको छेदविच्छेद भएको घरमा हामी आमा र दिदीको निधन भएको ठाउँमा पुगेर आयौँ र उहाँहरू दुःखमा हुनुहुन्छ। उहाँहरूको अर्को घर पनि रहेनछ र झापामा चटपटे पसल गरेर कुमार सेडाई बस्नु हुँदो रहेछ। र संजोगले अघिल्लो दिन उहाँ यहाँबाट टिका लाएर झापा जानु, भोलिपल्ट यहाँ यस्तो परेर उहाँलाई भगवान्ले जोगाइदिनु भयो। कतिजना पाहुना आएका मान्छे यो पटक गुमाउनु परेको छ इलामले। उहाँलाई रु 20,000 हामी इन्द्रेणी फाउन्डेसनबाट दिन्छौँ र सबै पितृहरू खुसी हुन्। कैयौँले पितृको नाममा पठाउनुहुन्छ इन्द्रेणीमा, अनि त्यही पैसा हामीले इन्द्रेणी मार्फत विभिन्न अप्ठ्यारोमा परेका मानिसलाई सहयोग गर्दै नेपाली समाजमा एकता सद्भावको यो हातेमालो अगाडि बढाएका छौँ। सन्दकपुर गाउँपालिका वार्ड नम्बर 3 सुलुबङ टारीमा छौँ र यो रु 20,000 उहाँलाई हस्तान्तरण गर्दछौँ। हस् है।
हजुरको यो अहिलेसम्म गरेको कार्यहरूमा सबै ठाउँ राम्रै देखिएको छ होइन। हजुरको कार्यक्रम पनि हेर्छौँ हामी इन्द्रेणी, धेरै हेर्छौँ। काहीँ रुवाउनु भएको छ, कहीँ हँसाउनु भएको छ। हाम्रो लागि यहाँ भगवान् स्वरूप आइदिनु भएको छ, भगवानै भएर आइदिनु भएको छ। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
आइदिनु भएछ, धेरै खुसी लाग्यो, ज्यादै खुसी लाग्यो।
हजुर हजुर।
सम्झेको पनि थिएन आइपुग्नुहुन्न कि जस्तो लागेको थियो।
छिमेकी सबै मिलेर उहाँको यो भत्किएको पहिरो लगेको घरलाई सबै मिलेर बनाइदिनु होला, मेरो विनम्र अनुरोध छ।
हजुर हजुर, हवस्
कोहीले तार लैदिने, कोहीले के लैदिने, कोहीले काम गरिदिने, जे छ त्यही गरेर। अब उहाँको घरमा अन्नपात पनि केही छैन, कोहीले सकेसम्म त्यो दिने, जोसँग जे छ त्यही गरेर गर्नु होला है, किनभने अर्काको मुख ताक्नुभन्दा गाउँकै गाउँका मान्छे मिलेपछि सहज हुने हो, होइन र?
हजुर हो हो
हस्।
जहाँसम्म हामी भन्छौँ अहिले भएको सुशीला कार्कीको सरकारको क्याबिनेटमा सायद कृष्ण कँडेल पर्नुपर्ने थियो, के भएर रहिरहेको छ यो पनि त्यो ठाउँसम्म पनि आवाज पुगोस्। यसरी दुखी पीडित, जहाँ दुःख पर्दा पीडित मान्छेहरूलाई राहत यसरी बाँडेर हिँड्ने, दुखीको कुरा बुझ्ने मान्छे, यो देशलाई आवश्यक मान्छे हजुर।
हो,
र अहिले नभए पनि कुनै बेला यो देशलाई नेतृत्व गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
हामीले अस्ति नै पनि कुरा गऱ्यौँ तपाईँको।
अलैँचीको भट्टी यो हो।
यहाँ आगो बालिन्छ, यहाँ आगो बालिन्छ, यहाँ माथि अलैँची लगाइन्छ, आगो बालेर अनि माथि यहाँ सुकाउनुपर्छ। सुक्नु चाहिँ
ए, यो अलैँची भट्टी भन्छ यसलाई।
अलैँची
दर्शकवृन्द हेर्नुहोस्, एकातिर सन्देश दिएका छौँ, एकातिर प्राकृतिक, एकातिर सेवा गर्दै हामी सहानुभूति दिँदै बस्ती बस्तीमा गएका छौँ।
हो नाति नारद ए
यो इलाम सम्भावना नै सम्भावनाको जिल्ला हो। अलैँची एकदम तल आगो बालेर माथि अलैँची सुकाएर यसलाई अनि मनका मन बेच्नुहुन्छ।
तपाईँको कार्यक्रम साह्रै मनपर्छ हामीहरूलाई। कति रुको पनि छौँ त्यो हेरेर।
हो र?
हो, कति म त रुको छु साँच्चै घरधरी।
तपाईँ गएदेखि नि यहाँ कतिखेर आउनुहुन्छ भनेर पर्खिनु भएको।
हजुर
यहाँ पर्खेको नि अघि थाहा
पर्खेको
हेर्नुलाई नि।
पाइयो कि अनि
हजुर, ल एकदम अप्ठ्यारोको बेला भेट्न आयौँ है।
के गर्नु, यस्तै अप्ठ्यारोमा तपाईँ आउनुहुन्छ र त नि हामीले हेरेको किन पर्खिनु होइन।
हजुर हस् हस् बुवा, सेवा हस्। बुढाबुढी बुवा आमाले बाटोभरि फुल्नुहुन्छ, फुल दिनुहुन्छ, भएका पिरलाई भुलिदिनुहुन्छ। यही हो इन्द्रेणीको यात्रा, अविरल यात्रा। हरेक नेपाली गाउँघरका बस्ती बस्ती, कहिले सुखमा कहिले दुःखमा।
हो त, तपाईँले अब जहिले यस्तै राम्रो काम गरेर जानुहोस् है। ए तपाईँ मेरो छोरा जस्तै हो।
हस् हस् हस्।
ल।